छोड्ने होइन, साथीको बुढीको साथी।
फोटोमा।
आउनु भएको थियो, त्यति बेला के काम विशेष भएर होला?
गभर्नरले सकेसम्म सबै क्लबहरू भिजिट गर्ने भन्ने हुन्छ। 165वटा क्लब छौँ नेपालमा, एउटा हामी दुईवटा गयो के अरे होइन, जो 160+ छौँ यहाँ छ। त्यसैमा दौडा दौडै छु। अब आज यहाँ, भोलि हाम्रो लेक साइडको छ यहाँ, त्यसपछि पर्सि म फेरि काठमाडौँ जान्छु अनि त्यताको क्लबहरू फेरि कन्टिन्यू हुन्छ। त्यो कुराहरू पनि छ, माइनोरिटीमा हाल्नुपर्ने कुराहरू पनि अलिकति कमजोरी देखिया छ। डिस्ट्रिक्टमा रिपोर्टिङ गर्ने कुराहरू पनि कमजोरी देखिया छ। That we already give feedback to you. र अब यो चरणमा क्लब एसेम्ब्ली भन्छौँ र एसेम्ब्लीमा नर्मल्ली तपाईँहरूको
तिनवटा भएको छ, सरी, अस्तिकोसँग र एजिएम पनि हाम्रो कम्प्लिटेड भएर नयाँ नयाँ हाम्रो टिमहरू बनाइसकेको छ। त्यस्तै रोटरीको डिस्ट्रिक्ट इन्गेजमेन्टमा हामीले थर्ड इन्स्टल प्रोग्राम भयो। त्यसपछि हामीले सिओएलएसमा हामीले एकदम म्याक्सिमम् पार्टिसिपेसनका सहित एटेन्ड गरेका थियौँ। प्लानमा अरू पनि छन्, अझै दुई दुईवटा बाँकी छ। त्यस्तै फेलोसिप एक्टिभिटिजहरूमा यो चाहिँ तिज फेलोसिप भयो हाम्रो। त्यसमा तिजमा हाम्रो
एकजनालाई बोलाउनु भयो, अरू कसैलाई रोटरीलाई बोलाउन सक्नुहुन्छ। आफ्नो कनेक्सनको आँखासँग रिलेटेड तपाईँले गर्न, एजुकेसनको, बिजनेसको बारेमा। त्यो हुनाले स्पिकरहरूलाई बोलाउनु एकदम इम्पोर्टेन्ट हुन्छ। र भइरहेको मेम्बरहरूलाई अर्को चाहिँ मैले उहाँको उदाहरण दिएको, भइरहेको मेम्बरहरूलाई पनि आफ्नो प्रोफेसनको बारेमा, आफ्नो क्लासिफिकेसनको बारेमा बोल्न दिनु पऱ्यो। के छ, लट्स अफ थिङ्स कम्स नि होइन। त्यो हुनाले हामी सबैको आफ्नो छ। त्यो मेम्बरले बोल्ने एउटा, अर्को चाहिँ गेस्ट बाहिरको मान्छेलाई बोलाएर बोल्न लगाउने। त्यो रोटरीको के होदेखि लिएर तपाईँको ग्रान्टहरू कसरी गर्ने, के गर्ने होइन। त्यो अर्को चाहिँ तपाईँको आफ्नै क्लबको यो क्लब सेन्ट्रलमा गएर तपाईँको आफ्नो प्रोफाइलहरू बनाउने कुराहरू हुन्छ। अपडेट छैन भने है, क्लबको गोलहरू हालेछ छैन, you can check है। त्यो एउटा बाटो हो भने अर्को मुख्य बाटो भनेको लर्निङ सेन्टर भन्ने छ क्या रोटरीमा है। त्यो लर्निङ सेन्टरमा गएर तपाईँहरूले पढ्नु पऱ्यो, सिक्नु पऱ्यो कि ट्रेनिङमा बोलाएर मान्छेले अहिले ट्रेनिङमा सिक्दैन है। मैले होला अथवा बढी होला होइन, अथवा दुईटाको लेभल फरक होला। So you can study by your own learning सेन्टरमा गएर। त्यो भनेको एउटा चाहिँ रोटरीको कन्टेन्ट हुन्छ, रोटरीलाई बुझ्ने कि भनेको मतलब त्यसमा पनि दुईवटा कुरा आएको, एउटा रोल एन्ड रेस्पोन्सिबिलिटीको है, प्रेसिडेन्टको रोल के, सेक्रेटरीको रोल के है, मेन्टरको रोल के, क्लब एडमिन चेयरको रोल के, मेम्बरसिपको के होइन। So you can learn from there है। सञ्जनाजीले है यो कोर्स चाहिँ कम्प्लिट गर्नुभएको छ, let's clap for भनेर उहाँलाई चाहिँ ताली बजाइदिनुहोस् त्यसले होला। किनभने हामीले रोटरी इन्टरनेसनलमा यत्रो ड्युज तिर्नुहुन्छ नि तपाईँहरूले, हामी सबैले तिर्छौँ नि। त्यो पैसाको धेरै हिस्सा यो रोटरीको वेबसाइट बनाउनमा खर्च गरेको छ। त्यसमा पनि लर्न र तपाईँको आफ्नो रोटरी नलेज पनि बढाउनुहोस्, आफ्नो एउटा क्यारियर डेभलपमेन्टलाई पनि त्यो उसको सपोर्ट चाहिँ लिनु होला है। त्यो भयो। अर्को चाहिँ अब है तपाईँहरू खर्च नगरिकन सबै डिस्ट्रिक्टले नै गरिदिएछ। 3292 होइन, अनि स्ल्यास गरेर तपाईँ क्लबको नाम हालेर गऱ्यो भने त्यहाँ आउँछ है। त्यसमा अपडेट गर्ने, के के राख्ने त्यो चाहिँ तपाईँले गर्नु पऱ्यो। र मोस्ट
र रोटरियन रश्मि थापा गिरीज्यूलाई हार्टली welcome गर्छौँ, स्वागत छ हाम्रो।
को लागि चाहिने धेरै मेटेरियलहरू त्यहाँ छ है। लाइक तपाईँको टिममा कसरी काम गर्ने होइन, टिम लिडर चाहिँ कसरी बन्ने, how to lead a team, how to work as a member of team है। त्यो
क्लबमा चाहिँ अब जस्तै अहिले त यो एकदमै कमन छ एलजिबिटिक्यू होइन। सो हामीले त्यो पनि प्लान गरेको थियौँ, तर उहाँहरूले रिप्रेजेन्ट गरेर आउन पनि गाह्रो हुन्छ नि त। उहाँहरूलाई आफू कहाँनिर बिलङ गर्छु भन्नेमा एउटा त्यो पनि होला। त्यो अघि मैले भने जस्तो आफ्नो आफ्नो कम्युनिटी नै उहाँहरूलाई orientation program, fellowship activity, community सर्भिसेसमा चाहिँ इन्भल्भमेन्ट अनि मिटिङमा भन्दा पनि हामी बरु राम्रो मेम्बर्स लिएर आऊँ, अलिकति लामो समयसम्म बस्ने अनि अलिक रेस्पोन्सिबल हामी थियौँ त्यति बेला। अनि त्योपछि हाम्रो योपालि ग्रोथ हुन पाएन। अहिले चाहिँ 23 छौँ, त्यसमा फिमेल 5, मेल 18 र डिक्लाइन चाहिँ 3जनाले गर्नुभएको छ, 3जना मेल हुनुहुन्छ उहाँहरू। अघि मैले कारण भनिसकेँ, उहाँहरूसँग चाहिँ हामीले।
धेरैचोटि प्रयास गर्दा गर्दै पनि उहाँहरू इन्ट्रेस्टेड नै हुनु भएन। अनि धेरै प्रयासपछि पछि सोचौँला भन्ने कुरा भएपछि चाहिँ हामीले उहाँहरूलाई डिक्लाइन टर्मिनेट चाहिँ गऱ्यौँ। चाहिँ फिमेल, हामी फिमेल चाहिँ चारजना पाँचजना छौँ चार्टर प्रेसिडेन्टसँग। र हाम्रो अलिकति उस गर्दाखेरि चाहिँ अलिक मैले अघि भनिसकेँ, हामी अलिक भर्सटाइल छौँ। हाम्रो क्लबमा चाहिँ सबै फिल्डको मान्छेहरू हुनुहुन्छ, एकदमै एस्पायरिङ एन्टरप्रेन्योरदेखि लिएर इन्जिनियर हुनुहुन्छ, मेडिकल फिल्डबाट छौँ हामी। त्यसै गरेर रिटायर्ड भएको जुन सरहरू एकदमै हाइली रेकगनाइज्ड ठाउँमा काम गरेर आउनुभएको एकदम रेप्युटेड अफिसर्सहरू पनि हुनुहुन्छ होइन। सो एज ग्रुप पनि हाम्रो त्यस्तै छ, एकदमै त्यो छ। ठाउँ पनि हामी विभिन्न पोखराको विभिन्न ठाउँबाट छौँ र मोस्टली धेरैजना मेजोरिटी चाहिँ पर्स्याङबाट छौँ होला है। सो यो अपर्च्युनिटी धेरै पाइँदैन, so I would like to take this opportunity to appreciate or म चाहिँ एक्नोलेज गर्न चाहन्छु फ्यु पिपल्स। अब म स्टार्ट गर्दाखेरि चाहिँ नयाँ मेम्बर्सबाट हजुरहरूलाई चिन्नुहुन्छ होला उहाँ हाम्रो नयाँ मेम्बर्सहरू। You won't believe, उहाँहरू यस्तो हुनुहुन्छ कि हरेक मिटिङमा सबभन्दा अगाडि आउने, जे कुरामा पनि अगाडि सर्ने होइन। अनि उहाँहरू सबैजना जति पनि न्यू मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू एकदम बिजी, एकदम मल्टिटास्किङ, एकदम धेरै काममा हात राखेको मान्छे हुनुहुन्छ र पनि हरेक मिटिङमा अनि हरेक एक्टिभिटी फिल्डमा होस् या मिटिङमा होस् जेमा पनि एकदम अघि सर्ने मान्छेहरूमा चाहिँ पर्नुहुन्छ। त्यही भएर म चाहिँ एकदमै धेरै एकदम I am really proud as a membership chair. मलाई चाहिँ उहाँहरू यो चारजना मेम्बर अरू त भइहाल्यो, नयाँ भएर पनि एकदम धेरै इन्थुजियास्टिक मान्छेहरू चाहिँ उहाँहरू हुनुहुन्छ, हरेक कुरामा अगाडि सर्नुभएको छ। Thank you हजुरहरूलाई मेम्बरसिप उसमा चाहिँ यसरी मेम्बरसिप। अनि अर्को thank you चाहिँ म तिनैजना हाम्रो पास्ट प्रेसिडेन्ट, हाम्रो चार्टर प्रेसिडेन्ट हुनुहुन्छ, अब पास्ट भन्नु मेरो एकजना प्रेसिडेन्ट नै असिस्टेन्ट गभर्नर अहिले सर पनि हुनुहुन्छ। Thank you so much सरहरू जति पनि आउनुहुन्छ क्लबमा। र last but not the least हाम्रो नयाँ इलेक्ट प्रेसिडेन्ट सर जयेन्द्र भट्टराई सरलाई चाहिँ नयाँ लिडरसिपको लागि, अब नयाँ टेन्युरको लागि चाहिँ congratulations and we are with you. अब राम्रो लिडरसिप गर्नुहुन्छ होला सरले। So with this I would like to conclude my presentation. Thank you.
Thank you for your presentation. पनि छ र तपाईँलाई एकदम मलाई मन परेको चाहिँ त्यो क्लबको क्लब्स प्रपोज चाहिँ होइन, पर्पोज अफ क्लब चाहिँ क्लियर नभए हुनाले भन्ने भयो।
हजुर।
I agree on that है। सुरुमा त्यस्तै हुन्छ, क्लबहरूमा विभिन्न इन्ट्रेस्टको मान्छेहरू आएको हुन्छ, कसैको बिजनेस ग्रो होला, कसैको के होला, कसैको के होइन, अनि त्यो छोड्दै जाने र अनि छोड्दै जान्छन्, अनि रहने चाहिँ त्यो क्लब कल्चर डेभलप गर्नेमा इन्भल्भ हुन्छ र त्यो क्लब कल्चरमा रमाउनेहरू रहन्छ होइन। अब
गरिएको छ। र स्कुल को कार्यक्रम अन्तर्गत जनता आधारभूत विद्यालय स्याङ्जा मा ट्र्याक सुट वितरण कार्यक्रम सम्पन्न गरियो। खरसाङमा निःशुल्क ब्लड सुगर रिपोर्ट दिने काम गरियो। र पृथ्वीनारायण मावि धम्पुसमा रियुजेबल सेनिटरी प्याड वितरण गरिएको थियो। त्यसै गरी अब हामीले गर्नुपर्ने कामहरू राइला कार्यक्रम, आँखा जाँच, mental health camp, global grant, induction चुलो वितरण। यति नै। मैले बुझ्दैछु अब।
तपाईँको त टिम छ नि त, टिम छ, पाँचवटा मिटिङ बसिसक्नुभयो होइन, त्यो मेम्बरहरूले त भन्यो होला नि त हामी यो यो गर्ने, तपाईँले भनेन?
हजुर। मेम्बर त अब हामी दिपक सर र म।
एक दुईवटा फिडब्याक तपाईँहरूको सर्भिस प्रोजेक्ट एकदम धेरै गर्नुपर्छ भन्ने छैन होइन, कतिपय प्रोजेक्ट खासै सर्भिस प्रोजेक्ट गर्दैनन् तर आफैमा रमाउँछन् कि
हुन्छ।
को चाहिँ कोअर्डिनेसनको आवश्यक छ।
पर्दैन, पर्दैन। You can do directly. डिस्ट्रिक्टको कहिले चाहिन्छ भने कुनै ग्रान्ट गर्ने भयो लाइक $50,000 होइन, उनीहरूले हामी $40,000 हाल्छौँ, $10,000 तिमीहरूले उठाऊ भन्यो है। सो you can से हाम्रो क्लबले $5,000 हाल्छ, 5,000 डिस्ट्रिक्टबाट हालिदेऊ भन्यो भने हामी $5,000 हालिदिन्छौँ र त्यसमा फेरि त्यो 5,000मा अर्को 4,000 फाउन्डेसन थप्नुहुन्छ, 9,000 हुन्छ है। त्यो तरिकाले हामीले चाहिँ इन्सिस्ट गरिदिन्छौँ, फेसिलिटेट गरिदिन्छौँ। अरू आफू चाहिँ आफ्नो तरिकाले क्लबहरूलाई मजाले सकिन्छ, इन्डिभिजुअली गर्ने काम।
मेम्बरसिप एन्ड पब्लिक इमेज सेमिनारमा म आफै सहभागी भएको थिएँ है। यहाँ चाहिँ भएको जुन परिस्थिति थियो त्यो बेलामा रोटरीले शान्ति सन्देश दिँदा हाम्रो क्लबले पनि सहभागिता त्यहाँ जनाएको थियो।
सेक्रेटरी जसु गुरुङको निर्देशनमा सुटिङ भएको गीत थियो। त्यहाँ पनि हामीले ब्यानर डिस्प्ले गरेर पब्लिक इमेज बढाउने काम चाहिँ गरेको थियौँ है।
ओके,
रोटरी पनि आफ्नो एउटा ब्रान्ड हो।
अरू अरू दिन रोटरी बाहेक
रक्सी।
That one हामीले रोटरीलाई प्रमोट गर्नु पऱ्यो कि, अनि त्यसपछि तपाईँको क्लब त्यहीँभित्र आउँछ। र रोगलाई अहिलेसम्म त बिफर भन्दा त कुनै भाइरसजन्य रोग उन्मूलनै भएको छैन र पोलियो गर्नलाई चाहिँ रोटरी लगाइरहेछ। $2.6 बिलियन रोटरीले खर्च गरिसक्यो है। 3 बिलियन बच्चालाई हामीले
कन्फरेन्समा भाग लियौँ। अनि त्यसपछि
किन भाग लिनुभयो?
हामीले त्यो एउटा के भनेको र अरू चाहिँ अरू कामहरू हाम्रो गर्न बाँकी नै छ। अरू कामहरू जस्तै बाँकी रहेको कामहरू त्यो ड्रिङ्किङ।
Thank you. त्यसको चाहिँ इन्डोमेन्टको रूपमा राख्ने, त्यसपछि तर रोटरी फाउन्डेसनमा हामीले रोटरियनहरूले पैसा दिन्छौँ, जति भए पनि मान्छे चाहिँ खाली हातै जान्छ, उसँग चाहिँ केही पनि जाँदैन भनेर उसले देखाउन चाहन्थ्यो कि। सो हामी पनि त्यही हो, नाङ्गै आएको नाङ्गै जाने हो। हामीले कर्मले अब केही हामीले कमाएको हुन्छौँ, हामीले खर्च गर्छौँ होइन, र खर्च कहाँ गर्छौँ भन्दा फर the cause गऱ्यो भने भोलि हाम्रो त्यो मेमोरी चाहिँ छोडेर जान्छौँ। एउटा आफूलाई चाहिँ एउटा मैले कतिलो काम गरेँ भन्ने खालको एउटा आत्मसन्तुष्टि चाहिँ हामीलाई हुन्छ, किनभने हाम्रो सिटिजन त्यो हो। तपाईँहरूसँग छ, दिन चाहनुहुन्छ भने please give to Rotary Foundation. हस्, thank you so much for your presentation. Hope your club will continue.
गल्ती हुँदै हुँदैन। त्यस भएर हामीले गरेको गल्तीलाई हामीले स्वीकार्न सक्यौँ भने सबभन्दा इम्पोर्टेन्ट पार्ट मेरो उसबाट त्यो देख्छु। गल्ती लुकायो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ।
मात्र 163 भन्दा बढी रोटरी क्लबहरू समाज परिवर्तनको अभियानमा छन्। औपचारिक रूपमा अध्यक्षको पोलार प्रदान गरियो। तेस्रो क्लब इन्स्टलेसनसम्म आइपुग्दा रोटरियन भोजराज पाण्डेज्यू क्लब अध्यक्षको जिम्मेवारीमा आउनुभयो। सेवा, शिक्षा, स्वास्थ्य र वातावरण क्षेत्रमा उल्लेखनीय कार्यहरू गर्न सफल भएको छ। चारहरूलाई भोजन सेवा प्रदान गरियो, जसमा अस्मी पाण्डे युएसए र चार्टर प्रेसिडेन्ट रोटरियन सुशीला केसी अधिकारीज्यूको महत्त्वपूर्ण सहयोग रह्यो। डिसेम्बर 2025मा प्री डिजी भिजिट एसेम्ब्ली तथा तेस्रो club assembly assistant governor Rotarian Baburam बरालज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भयो। हालसम्म क्लबले 27 रेगुलर मिटिङ, 6 बोर्ड मिटिङ, 3 एसेम्ब्ली मिटिङ र 1 एनुअल जेनरल मिटिङ सफलतापूर्वक सम्पन्न गरिसकेको छ। आगामी दिनहरूमा Rotary Club of Pokhara Paradise चलिरहेको कार्यक्रमलाई निरन्तरता दिँदै ग्लोबल ग्रान्ट सहित थप प्रभावकारी सेवा कार्यक्रमहरू अझ सशक्त रूपमा अगाडि बढाउने दृढ प्रतिबद्धता व्यक्त गर्दछ। Service above self. Rotary Club of Pokhara Paradise.
अबको 6 महिना राम्रोसँग जाओस् र तपाईँहरूले लक्ष्य गरेको कुरामा यहाँहरू पुग्न सक्नुहोस्। उहाँको शुभकामना साथै एज डिस्ट्रिक्ट गभर्नर मेरो र डिस्ट्रिक्ट टिमको तर्फबाट यहाँहरूलाई शुभकामना छ। र गर्नुहुन्छ भन्ने कुरा हो र कति स्पेसिफिकली तपाईँ चाहिँ हामीसँग आउनु भएको छ भन्ने हो है। म not only district governor, सबै एसिस्टेन्ट गभर्नरदेखि लिएर डिस्ट्रिक्ट सेक्रेटरी टिमहरू सबै बनाएको होइन। एप्रोच गर्नलाई चाहिँ नहिचकिचाउनु होला। Whatever support you need है, my रोटरीमा डाटा हाल्ने, गोल सेट गर्ने बेलादेखि प्रोजेक्ट गरेर कम्प्लिट गर्नेसम्मको विभिन्न चरणमा you can get support from district. र क्लबमा रोटरीमा सबभन्दा इम्पोर्टेन्ट को हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
मेम्बर।
मेम्बर,
Elect president.
Elect president. ल है जयेन्द्र, तिम्रो पाला चाहिँ राम्रै होला जस्तो है अहिलेभन्दा पनि है। सबभन्दा इम्पोर्टेन्ट भनेको क्लबको president, he has the whole power. मेरो क्लब प्रेसिडेन्टले चाह्यो भने मलाई रोटरीबाट हटाइदिन सक्नुहुन्छ, म गभर्नर भयो भनेर के हो है। मेरो प्रेसिडेन्टले चाहेन भने मैले कसै मान्छेलाई प्रस्ताव गरेँ मेम्बर भने नल्याउन सक्छ होइन।
So president is very important. सबै कुरा क्लबलाई कहाँ हाँक्ने, कहाँ लैजाने है, त्यो सबै प्रेसिडेन्टको हातमा हुन्छ। र नर्मल्ली रोटरीमा प्रेसिडेन्ट आफ्नो कार्यकालमा, आफ्नो टेनर, आफ्नो जीवनकालमै in most of the cases 95%को म कुरा गर्दैछु, प्रेसिडेन्ट एकै वर्ष हुने हो है। र रोटरी जस्तो संस्थाको प्रेसिडेन्ट हुन पाउनु आफैमा एउटा गर्वको विषय नै हो है। समय पनि खुल्ला गर्ने है र एउटा आफ्नो इयरलाई अलौकिक बनाउने, फलानाको पाला जस्तो भन्ने एउटा बनाउने अवसर हो। अब यहाँहरूको सपोर्ट एकदम धेरै मैले अपेक्षा गरेको डिस्ट्रिक्ट कन्फरेन्सको बेलामा यो पोखरामा हुँदैछ है। अब तपाईँको अभियसली हामीले राम्रै नम्बर एक्सपेक्ट पनि गरेका छौँ। अहिलेसम्म अघि पनि भने मैले 800 प्लस हाम्रो रेजिस्ट्रेसन पनि भइसकेको छ। So many people are coming, धेरै मान्छेको एक्सपेक्टेसन छ पोखरामा आएपछि फाइनेन्सियल रिसोर्सहरू जुटाउने कामहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ लागिरहेको छ। तपाईँहरू पनि थुप्रैजना कमिटीमा पनि हुनुभएको छ। कमिटीमा भएको साथीहरूले कमिटीमा पाएको रेस्पोन्सिबिलिटी अनुसार र अरू साथीहरूले पनि एउटा चाहिँ गाइड गर्ने क्षमता छ। त्यो सबै छ, त्यो प्रयोग गरेर यहाँहरूले यसलाई राम्रो बनाउनको लागि सहयोगको अपेक्षा पनि गर्छु। किनभने पोखरालाई एउटा प्रमोसन गर्ने एउटा अवसर पनि हो होइन, पोखराको आतिथ्यता भन्ने, पोखराको पर्यटनको, किनभने त्यहाँ आएको मान्छे भनेको सयौँको 1400-1500 मान्छे बाहिरको आउने भनेको यहाँको होटलहरूको राम्रो व्यवसाय हुने हो होइन, यहाँका रेस्टुरेन्टहरू चल्ने हो, यहाँका अरू टुरिस्टिक एक्टिभिटिजहरू बढ्ने हो। र पोखराको म्यासेज चाहिँ उहाँहरूले चाहिँ लाइक पब्लिक इमेजमा जस्तै उहाँहरूले त्यसलाई एडभोकेसी गर्ने हो। फेसबुकमा आफ्नो होइन साइटहरूमा हालिदियो, सोसियल मिडियामा हालिदियो भने उहाँहरूकै फलो गर्ने धेरैले हेर्छ। Whatever you can support होइन। र सबभन्दा महत्त्वपूर्ण कुरो रजिस्ट्रेसनको कुरा अघि पनि गऱ्यौँ तपाईँको एडमिनको प्रेजेन्टेसनमा। कमसेकम सबभन्दा पहिला चाहिँ रजिस्ट्रेसन तपाईँहरूले चाहिँ गरिदिनुहोस् र यसमा चाहिँ सपोर्ट गरिदिनुहोस्। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले पक्कै पनि सक्नुहुनेछ। मेम्बरसिप कमिटमेन्ट आइसकेको छ चेयरको र प्रेसिडेन्टको वे आउटहरू पनि हामी एग्री गरिसक्यौँ होइन। इच वान ब्रिङ वान, ल त्यसमा स्ट्रिक्ट हुनुभयो भने पुगिहाल्नुहुन्छ। फाउन्डेसनमा अलिकति दिनुभएको छ, अब हामी इआरओएमा दिनुहोस्, अरू कोही दिन सक्ने साथीहरू हुनुहुन्छ भने please contribute to Rotary Foundation. अन्ततोगत हामीले पाउने पैसा हो, त्यो यहाँहरूले गरिदिनु होला। एडमिनको पार्टमा अलिकति हेरिदिनु होला मिटिङलाई अलिकति रेगुलारिटी, डकुमेन्टेसनहरू, अनि यो गोल सेटिङका कुराहरू, त्यो गऱ्यो भने तपाईँको क्लब अझ राम्रो, अझ परिष्कृत हुन्छ।
स्पाइडर हो, स्पाइडर।
त्यसै गरी हाम्रो डिस्ट्रिक्ट सेक्रेटरीज्यूलाई
लेखेर भ्याए फिर्ता गर्नुपर्छ।
डिस्ट्रिक्ट काउन्सिल चेयरज्यूलाई झन् अहिले धेरै भारी छ, त्यही भएर हस्, धन्यवाद। एउटा हाम्रो सानो माया ल राम्रो गर्नु होला। ल जयेन्द्र भट्टराईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। सम्बोधन भोट अफ थ्याङ्क्समै आउँदै हुँदा यथोचित राख्दै आज जति पनि सहभागी हुनुभयो, आउनुभएको सम्पूर्ण साथीहरूलाई चाहिँ म विशेष आभार व्यक्त गर्न चाहन्छु। आजको डिजी अफिसियल भिजिटमा हाम्रो डिजी विनोद कोइरालाज्यूबाट धेरै राम्रा सुझाव सल्लाहहरू आए, त्यसको लागि म उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो सेक्रेटरी सुभाष सिग्देलज्यूले पनि हामीलाई सुरुबाट नै धेरै सुझावहरू दिनुभयो, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। मेरो मन्तव्य यही छ। धन्यवाद।
धन्यवाद।
गर्दै आजको यस मिटिङ यहीँ समापन गर्न अध्यक्षज्यूलाई आमन्त्रित गरेँ।
उपस्थिति कति के भन्नु भएन तपाईँले नर्मल्ली तपाईँले कति तपाईँको क्लबका मेम्बर कति, बाहिरको गेस्ट कति भयो, सनसाइनहरू उठ्यो भए कति उठ्यो, अब कति मिनट लाग्यो मिटिङ, यस्तो कुराहरू भन्ने हो।
हजुर,
नेक्स्ट टाइमदेखि
मिनट त भनिन्थ्यो आज
आज धेरै मिनट भयो है, आज धेरै मिनट।
आज घन्टा भयो।
हस्, धन्यवाद। क्रममा यो आफ्ना घरमा आइसकेपछि हुन्छ नि, त्यो गन्तन गर्दा गर्दै रात बित्छ अरे भने जस्तै कुराहरू राख्न अब सरको अगाडि हामीलाई त्यति अप्ठ्यारो समापन गर्न गइरहेछ।
रिपोर्टिङ चाहिँ त्यसमा फर्मेट छ एउटा ट्रेनिङमा जानु
Meeting is adjourned. अब यसपछि हामी चाहिँ सदस्यमा शरिक हार्दिक।
लास्टमा एकचोटि म